ल हेर्नु है साथीहरू, यसरी टिप्नुपर्छ सिस्नो। के सिस्नो भान्जी यो?
यो भाङ्ग्रे सिस्नो।
भाङ्ग्रे सिस्नो। हेर्नु यहाँ यसरी जङ्गलमा कस्तो जङ्गल छ, जुकाले खाएर त्यस्तै सिस्नोको यो भाङ्ग्रे सिस्नो। यी देखाइदिनु त हातमा। यी भाङ्ग्रे सिस्नो।
पन्जा बेगर टिप्न सकिँदैन।
सकिँदैन। यो।
अब चाहिँ होसियारी छोडिराख्नु न। यहाँ पर पछाडि।
ल हेर्नु सिस्नो, यहाँ पनि फल्याएर सिस्नो। यसको फुल खाने हो?
फुल खाने हो।
त्यहाँ पनि रहेछ राम्रो, छोइसक्नु छैन काँडाले।
मलाई चिलेर भेटिगयो यहाँनिर।
ल भाङ्ग्रे सिस्नो।
एकदम अर्ग्यानिक।
अर्ग्यानिक, यसमा केही केमिकल छैन।
सुगरको, प्रेसरको,
सुगर, प्रेसर, धेरै रोगको दबाई हुन्छ यो।
भर्खरको जङ्गलभित्रको चाहिँ यस्तो सेप हुँदो रहेछ।
सिस्नो चाहिँ यसरी, मैले चाहिँ यस्तो खालको सिस्नो नदेखेको कि, तराईतिर अलिक सानो खालको सिस्नो हुन्छ। यहाँ
ऊ पर त्यो मान्छेलाई उयो पनि देखाइदिनु न, त्यो बँदेलले यसरी जोत्छ।
बँदेलले यसरी खन्छ। यी बँदेलको पनि डर छ सिस्नो टिप्न आउँदा।
छैन।
यस्तो यो के को रुख हो?
असारे, असारे।
असारे भन्छ यसलाई।
अँ, असारे।
ए, यो चाहिँ असारे। यो खान मिल्छ?
खानु त मिल्दैन मामा, चरा।
दाना राता राता पाकिरहेछ। यो असारेको दाना, यी असारे, यो असारे है साथीहरू। यस्तो छ। हिजो नि लानुभएको थियो? ए।
होइन मामा, यता
होइन। यसरी खोज्नुपर्छ जङ्गलमा सिस्नो, जहाँ पायो त्यहीँ पाइँदैन। फेरि यो रोप्दा चाहिँ हुँदैन।
रोप्दा त हुँदैन मामा, यसलाई मल चाहियो नि मजाले। चपक चपक पार्ने।
त्यही त। यो अलैँचीको बिरुवा जस्तो चाहिँ के भन्छ नि यसलाई?
यसलाई सरो के भन्छ मामा यो?
त्यही त, यो धेरै ठाउँमा देखेँ, म त अलैँची भनेर झुक्केँ पनि।
मामा, यो दतिवानी, यो भोलि पञ्चमीमा चाहिने।
ए, यो पञ्चमीमा।
अँ, चाहिने यही हो।
चाहिने। ए।
दतिवन। ऊ पर पनि। अन्त बँदेलले, यो सबै बँदेलले फर्काउँछ।
यो सबै बँदेलले के खान्छ?
गडौला, गडौला।
त्यही त। अबे, छ्यास्स छोइसक्दा त लुगाभित्रैबाट अघि सिस्नोले पोलेर।
काठ काट्ने यताको रुख हेर्नु मामा। हो, यस्तो रुखमै खाएको एकचोटि त्यो प्रदीपलाई मामा। यस्तो रुखमा चिज उयो च्याउ टिप्नु जाँदाखेरि कि त्यो प्रदीपलाई ठुलो धोन्द्रो थिएछ सुक्खाभित्र। अनि डाइरेक्ट गयो, अब यसरी हामी जस्तो डाइरेक्ट गयो अनि बच्चासँग थिएछ, आइगएछ भालुले, बच्चासँग।
भालुले? धन्न।
बाँच्यो त।
त्यही त। ठुलो धेर जुन हुन्छ त्यही लान्छु म। के गर्नु? हैरान छ नि सिस्नो टिप्नु त।
होइन त, बुइ चिलेर।
अनि?
यो त तल तर मामाहरूले केलाउनु भयो भने मान्छेले केलाउनु हुँदैन।
तल जुका लाग्ला भन्ने टेन्सन। अनि?
यो पन्जा छ र पो त, पन्जा नहुनु यो सकिँदैन। चिम्टाले त कहाँ सकिँदैन नि, बुइ।
त्यही त।
चिलेर।
यति भए हुन्छ, उता माथि माथि फेरि अर्कोचोटि आउँदा पनि खानुपर्छ। आज मात्रै खाएर भएको छैन, अब उता एउटा टिप्ने अनि भयो। त्यो माथिको चाहिँ होस्, यताको।
कस्तो दामी थिएछ, ल, कस्तो टिप्नु न, म टिपिदिइहाल्छु।
सिस्नोको फुल खाने फुल।
सिस्नोको दाना। यसो चामलहरू पनि खानुहुन्छ नि मामा?
यो चाहिँ हो खाने नि?
अँ, हो त।
सिस्नोको यो फुलहरू, सिस्नोको फुल।
आमामा, जति रहेछ यता त।
त्यही त मैले देखेर त तपाईँलाई लिएको थिएँ।
माथि माथि।
मामाश्री।
सिस्नो। ए अँ। किरा पनि आउँछन्। सिस्नोको फुल। तराईतिरको सिस्नो अलि अर्कै खालको हुन्छ, यहाँ धेरै हरियो, उहाँको अलि पहेँलो पहेँलो।
माथि पनि भेटायो। माथि। हातले झर्दै पनि पो थोरै भेट्दैन त मामा।
अनि?
थाहा हेर्नु यसले।
त्यही त। भयो, भयो, भयो। पुग्छ।
यो इन्डियालाई भाइ, यो तपाईँको यो थाप्नु त अलिक।
काबु हुने रहेछ नि त हौ सिस्नोले त। त्यही त, गाह्रो छ।
मामालाई भनेर मात्रै मैले यो रिस्क मोलेर मैले टिप्नु आएको। अरूलाई भए त किन टिप्थेँ नि म। भिडियोमा आए पनि हो।
ल।
त्यसो भनेको।
केही फरक पर्दैन। सिस्नो।
थाइरोइडहरूलाई राम्रो गर्छ भनेको त।
थाइरोइडलाई? ए, अँ, थाइरोइडलाई, सुगरलाई।
सुगरलाई, थाइरोइडलाई। मैले यो अस्ति देखेको थिएँ नि त घाँस ल्याउँदा, हल्लै
थुप्रो रहेछ यतापट्टि।
छ नि, मैले अस्ति देखिरहेको थिएँ नि त घाँस ल्याउँदा।
अब सिरो सरहरू आएपछि लीला सरहरूलाई पनि
सिरो सर आउँछ। सिरो सर, लीला सरहरू आउनु भएपछि
देखाइदिनु पर्छ, आफै टिपेर लगिहाल्नुहुन्छ नि
सिरो सर, लीला सर आउनु भएपछि त फेरि तारा जिन्दाबाद, तारा जिन्दाबाद। अथवा आमा, अब चाहिँ मामा यति माथि माथि पन्जा लिएर आउनु है।
भयो, भयो।
अघि साथी थियो त भाँडा धुने भित्र नै, एकछिन ल मैले टिप्छु।
ए अँ, थियो त।
यता त थियो नि।
तर त्यो त छेडिहाल्छ होला नि।
जे चिज पनि अप्ठ्यारो ठाउँमा, गाह्रो ठाउँमा भएको राम्रो हुन्छ भन्थ्यो, साँच्चै हो। मान्छे धर्म गर्नु गयो भने पनि अब हिँडेर गाह्रो गरेर दबाई पाउनुको लागि हेर्नु त।
त्यही त, मन्दिरहरू माथि माथि हुन्छ।
टुप्पा टुप्पाको।
त्यस्तै जहाँ जहाँ भिरमा गाह्रो ठाउँमा हुने जे पनि महत्त्वपूर्ण उयोहरू चाहिँ यो मजाले फुलेको छ यहाँनिर।
झरेर कम्ती लपक्क परेको छ त, झरेर।
आज सिस्नो टिपिँदैछ। आज यो सिस्नोको अनि दाल बनाएर खाने हो। 9 बजिसक्यो, कति बेला पकाएर खानु? दसैँ बज्न आँट्यो होला।
यसको बिउ त नि यहाँ हुन्छ मामै।
कहाँनिर? ए, कुन चाहिँ, कुन हो बिउ?
यो।
ए, यो फुलेको?
यति यति मात्रै यसको बिउ हो, यो अरू कुनै यसको बिउ हुँदैन, सबै यतिकै फुलेर यसरी झरिसक्छ।
झर्ने हो त?
यो त अन्तिम निकै छिपिसकेको यो। यसको बिउ हुँदैन यसको, जति यसको भाङ्ग्रे सिस्नोको बिउ हुने हो, टुप्पोको मात्रै हुन्छ।
ए।
लु, मामा र माइतीलाई यो भयो, अब अलिकति यसलाई यो पल्लो दिनु त, यो इन्दिरा दिदी नै होला, ए, इन्दिरा रे, मिरा।
मिरा।
यसो सिसामा अलिकति हालिदिनु न।
उतापट्टि त ऊ यहाँ छ, उतै एउटा टिप्दाखेरि पुग्छ हामीलाई।
यहाँ पनि झपक्क। सुशील सर।
यहीँ पनि छ यी।
ए, अँ, रहेछ त।
अनि ऊ त्यहाँ पनि छ।
कतिजनाको हुनुहुन्छ मिरा दिदीहरूको चाहिँ? दिदी के छ अरे मामा?
उनीहरू तिनजना, चारजना, पाँचजना केटाकेटी सहित।
पाँचजना?
पाँचजनाको परिवार छ।
तर आलु पनि लाउनुपर्छ नि, आलु अथवा मकैको पिठो लाउँदा पनि हुन्छ मामा, दामी।
ए, यसमा?
यसमा।
खोले अनि मकैको पिठो बनाएर।
मकैको पिठो लगायो कि अनि झन् बाकुलो हुन्छ। बिचरा मलाई। यसको शङ्खाको औषधि।
यहाँ छ, अब यतै यतै झर्नुपर्छ। ऊ त्यता छ, भयो भने, नभएदेखि गाह्रो रहेछ नि। अब निधारमै पो लाग्यो त आफ्नो त।
एसिड के के हुन्छ अरे भन्ने सुन्छु यसको उयसमा।
अब यो सिस्नो धेरै थोकको दबाई हुन्छ भन्ने चाहिँ सुन्या हो। अब
अन्त क्या माथिल्लोपट्टिबाट भेट्यो भने त दिइहाल्छ नि मजाले। अब यो मामा पछि फेरि यो पात सबै झरेपछि गाईले खान्छ यो।
के चाहिँ?
यो अल्लो। यो सबै पात झरेपछि नि यो गाईले खान्छ पछि फेरि घाँसमा लानु ल बोक्नु, तर गरौँ हुन्छ बोक्नु सक्यो भने त्यो उयो बनिने यही त हो नि मामा, त्यो लुगा कोट बनिँदैन अल्लोको, यही त हो नि।
अल्लो भन्छ यसलाई?
अनि अल्लो त यही त हो।
ए सुनेको अल्लो त।
सुन्नुभएको छैन? हो यही हो
अल्लो त उहाँ शङ्खसभा जाँदाखेरि खाँदबारीमा अल्लोको के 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 किनेको थियौँ हामीले, त्यहाँ बनाउँदा रहेछन् होइन?
हो हो ट्याक्राको यही हो।
अनि जहाँ पनि जान्छ अरे त भन्छन् त, खै अल्लो हो कि लोट सल्लो हो कि के हो?
हो ट्याक्राको यही हो है, यही चिज चाहिँ।
ए
अल्लो भन्छ नि त यसलाई।
यसको डोरी निक्लिन्छ?
डोरी निस्किन्छ यो त, बनाउनु तरिका चाहिँ थाहा छैन। त्यस्तो भए त यहाँनिर हेर्नु सम्भावनै सम्भावना छ नि होइन?
ए कति हो कति हो
तर थाहा छैन त्यसको के के
यो त अब गर्न सक्नु पर्यो, जान्नु पर्यो। भयो
अब अलिकति त्यो मिरा दिदीको थपिदिन्छु यहाँ।
होइन भयो अब।
अलिकति पक्नु पाँचजना हुनुहुन्छ भने।
होइन केटाकेटी छन्।
हुन्छ दतिवन हेर्नु मामा।
हजुर।
दतिवन ऋषि पञ्चमीको दिन अनि दतिवन।
ए अँ, तर उता अलि मोटो हुन्छ तराईतिर चाहिँ दतिवन। 365 पटक दाँत मल्ने होइन? यो रुखहरू पनि अर्कै खालका यहाँका उयस्ता पात यो सिसी भन्छ यसलाई।
कुन?
यो त सिसीको रुख हो।
सिसी हो खरा ए खोल्मे।
ए भयो, तपाईँलाई धेरै सिस्नोले घोच्यो।
कस्तो भइरहेछ यी हेर्नु त यी।
ए त्यही त फुलिसक्यो होइन?
हेर्नु न यस्तो हुन्छ। हेर्नु यहाँ चाहिँ कति कस्तो भइसक्यो होला।
आमामामा चिले जस्तो भएछ त अनि उ उसले उ सिस्नोले।
ए त्यो कुन हो तपाईँको छुट्याउनु, मिरा दिदीको?
कुन कुन अब धेरै लान्छु, अब भइहाल्छ, त्यसलाई पुग्छ भयो।
हो यो तपाईँको, यो मिरा।
ल
उयो एकजना कसो टिप्छु अनि त्यहाँदेखि म घाँस काटेर ल्याउँछु, तपाईँ जाँदै गर्नु ल।
ल
यहाँ टिप्नु थाप्नु त हुन्छ। हेर्नु त रुख यस्तो यस्तो धोन्द्रोभित्र हुन्छ भालु, त्यस्तो त मलाई त डर लाग्छ त।
त्यहाँ ओडार जस्तो परे हुन्छ होइन?
ओडार जस्तो परेको हुन्छ
अनि त्यहाँ आनन्द घाम पानीबाट छेल्यो नि त।
सक्नु त भालु जिन्दगी।
फेरि भालु चाहिँ धेरै आउँदछ, भालु र बनेल चाहिँ। दुम्सी चाहिँ आउँछ कि आउँदैन?
अस्ति दुम्सी आउँछ नि, त्यो हाम्रो यहाँ घरकोले। ठिक छ। दुम्सी भालु आज झन् सुन्नु होइन, दुम्सी भालु चितुवा पनि आएको छ नि, बँदेल पनि आएको छ। त्यो बँदेलले चितुवाले बँदेल खेलाएको छ क्या भने।
हजुर।
अब तपाईँ मिलाएर भाग पाउनु ल मामा।
ल ल भइहाल्छ, हुन्छ। भयो म हिँडेँ।
तपाईँहरूलाई भनेर सोचेको थिएँ, भोलि 12 गते रहेछ, भोलि म नभ्याउने। न त जाने दिन बिहान टिपिदिनु पऱ्यो भन्नु थियो।
भोलि त हामी हिँड्दैछौँ कि लेकको सब्जी लगेर चखाउनु पऱ्यो नि मधेसमा। ल
अलिक पात भएर म तपाईँको चाहिँ पात हालिदिनु, पातै
होइन भइहाल्यो।
भइगयो, मान्छेले लगेन रहेछ।
हजुर कति बेला घाँस काटेर लिएर आउनु?
काटेर लिएर आउँछु म, तपाईँ जाँदै गर्नु न ल।
के को घाँस काट्नुहुन्छ अब?
यही भुइँको घाँस।
ए ल।
यहाँ कस्तो दामी छ हेर्नु न, त्यो भुइँको घाँस काटेर उयो उतापट्टि छ।
यही घाँसहरू खान्छ नि गाईले?
खान्छ नि। डोको ए हाँस्छ है।
म जाउँ त?
अँ जानु जानु।
ल म गएँ अहिले, फेरि भरे भोलि आउँला।
यो कहाँबाट पो हो बाटो त? ए ल, सिस्नो टिपेर फर्किँदैछु साथीहरू। सिस्नो यस्तो जङ्गलमा आएर सिस्नो टिप्नुपर्छ। अर्ग्यानिक सागसब्जी। यसले भेटो झोलासोला सबै च्यातिएर जस्तो भयो। भालु पनि आउँछ, बनेल आउँछ जङ्गलमा। सिस्नो टिप्न पनि गाह्रै छ, तर अब एक छाक एक दुई छाकलाई चाहिँ हुने गरी नै टिप्यो। अब बाँकी फेरि अर्को अर्को दिन आउँदा। यस्तो छ नि यो जङ्गल। ल त साथीहरू, मेरो यो भिडियो कसले कहाँ कहाँबाट हेर्दै हुन्छ, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला कि फेरि आउँदा दिनहरूमा म यहाँहरूमाझ यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर हाल्नेछु। हस् त, आजलाई धन्यवाद, नमस्कार।